यस्तो धम्की देखाएर डर देखाउन नखोज। मैले तेरो बिहे हुन्छ भनेपछि जसरी पनि हुन्छ हुन्छ, जसरी पनि हुन्छ हुन्छ।
हेर, जीवन भनेको सृष्टिमा पाइने एकमात्र अमूल्य उपहार हो। यसलाई भरपूर उपयोग गर्नुपर्छ। समस्याको समाधान भनेको आत्महत्या होइन, यो त कायरले मात्र गर्छ। हेर, समस्या को मान्छेलाई हुँदैन? एकचोटि मलाई हेर, म बार बार मरेर पनि बाँचेको मान्छे हो। तिमीले यस्तो निर्णय किन लिन खोज्यौ त्यो जान्नु आवश्यक छैन, तर मैले तिमीलाई मनदेखि बहिनी मानेको छु। भन, किन यस्तो गर्न खोज्यौ? ठिकै छ, भन्दैनौ भने। मान्छेको मनमा चोट नपुगे यस्तो गलत कदम कसैले पनि लिँदैन। तिमीले कतिको विश्वास गर्छौ त्यो मलाई थाहा छैन, तर एउटा दाइ सम्झेर भन। अबको जिन्दगी धेरै लामो छ, यसलाई कल्पना गर्दा पनि सङ्घर्ष गर्ने ठाउँहरू धेरै छन्। यस्तो अमूल्य जिन्दगीलाई यति सजिलै खेर जान दिनु हुँदैन।
मलाई बाँच्न निकै कठिन भइरहेको छ। म छँदा र नछँदामा केही फरक भेटिनँ। आफ्नैले घात गरेपछि अरूको आशमा बस्न मन लागेन। म स्वतन्त्र भएर बाँच्न चाहन्थेँ। समयको घेराभित्र परेपछि मेरो अन्तिम विकल्प नै यही बाटो रोज्नुपर्ने अवस्था आयो। मैले नचाहँदा नचाहँदै पनि बिहे गर्न पर्ने भयो। मेरो कुरा सुनिदिने कोही पनि भएनन्। मेरो पनि बाँच्ने आधार केही थियो जस्तो लागेको थियो, तर केही मिठा सपना देखाएर आफै विलोप भयो। म त्यो ठाउँमा योग्य थिएँ थिइनँ त्यो त मलाई थाहा छैन, तर मेरो अगाडि मुटु नै झिकेर दे भनेको भए पनि म हुन्न भन्दिनँ थियो होला। त्यो हदसम्म विश्वास गरेको मैले यति हुँदा पनि नफर्किएपछि ऊप्रतिको मेरो विश्वास सबै मरेर गयो।
सबैले सपना देख्न पाउँछन्, त्यसलाई कसरी पुरा गर्ने त्यो आफूमा भर पर्छ। तिमी आफ्नो ठाउँमा सही छौ भने जसले घचार्छ ऊ आफै लड्छ। सबैको एउटा नियम छ, आश गर्नु भर नपर्नु। मलाई हेरेर भए पनि जिउने आश बदल्नुपर्छ। सबै थाहा छ तिमीलाई मेरो बारेमा। सबैले यही सोच्छन्, आफूले मनदेखि चाहेको मान्छेसँग जीवन बिताउन पाए संसार जितिन्छ। तर सबैको मनोकामना पुरा नहुने रहेछन्। बगैँचामा फुलेको त्यो सुन्दर फुलको पनि आफ्नै कथा छ। कोही मन्दिरमा सजिन्छन् त कोही मसान घाटमा। तिमी नडराउनु, नडगमगाउनु। तिमी आवश्यक ठान्छौ भने म तिम्रो अगाडि पहाड बनेर उभिन तयार छु।
समय छँदै त्यसको महत्त्व बुझ्न सक्नुपर्छ। तिम्रो अगाडि धेरै बाटोहरू छन्, त्यो तिमीमा निर्भर पर्छ। तिमी कुनै बाटोमा जान चाहन्छौ भने मन लेखाएको मान्छे नभेटिएला, तर कोही पक्कै भेटिनेछ। तिमी बदलिनुपर्छ र यो जरुरत पनि छ।
यी आँखाका आँसु पुस्न मेरा हत्केलाहरू थाकिसके। पर्ख्यौँ त कसलाई पर्ख्यौँ, आशा गरौँ त कसको गरौँ? अब कुनै पनि प्रश्नको उत्तर दिने क्षमता छैन ममा। कुनै बाटोको मूल्यहीन ढुङ्गा जस्तै भए, जो आउँछ कुल्चिएर जान्छ। त्यसैले म मजबुर भएँ।
मैले भनेको नसुनेर त कहाँ डोलिराखेकी छेस्?
किन डराउनु भएको? मलाई जिउँदो देखेर? डराउनु पर्दैन, म अझै पनि जिउँदैछु। म साइलाको एकमात्र छोरा हो। एक हिसाबले भन्नुपर्दा म त मरेको मान्छे हो। तपाईँको अगाडि यसरी म उभिँदा तपाईँलाई अनौठो लाग्नु स्वाभाविक नै हो। मलाई थाहा छैन मैले सही भन्दैछु या गलत, तर भन्न आवश्यक ठाने। तपाईँलाई तपाईँको परिवारप्रति कतिको विश्वास छ त्यो तपाईँ बाहेक कोही तेस्रो व्यक्तिलाई थाहा हुँदैन। तर तपाईँले एउटा अमूल्य हिरा गुमाउनुबाट बच्नुभयो। यहाँ सबै कुरा चाहेको हुनुपर्छ भन्ने छैन।
सपना देखेपछि पुरा गर्न सक्ने गरी देख्नुपर्छ। मैले यही सोचेँ जो मेरो मनले चाह्यो। मेरो सपना, संसार जे भने पनि यही हो। अनि कसरी गुमाउन सक्छु र म? मैले भनेको कुरा थोरै यसलाई चित्त नबुझेको पनि हुन सक्छ।
मैले मेरो कर्तव्य पुरा गरिदिएँ, बाँकी रहेको हाम्रो हिसाब केही दिनमा कुरा गरौँला।
तैँले आफ्नो औकात देखाएरै छोडी छैन। यो मान्छे यहाँ कसरी आइपुग्यो? म अब तँलाई सम्झाउन बुझाउन सक्दिनँ। मेरो पहिलो निर्णय नै अन्तिम निर्णय हो। मसँग कसैले विनम्र भएर दुई शब्द मिठो बोल्यो भन्दैमा म मेरो कदम पछि सार्न सक्दिनँ।
म पनि आफ्नो वचन फेर्न सक्दिनँ दाई। मेरो अनुमति बिना तपाईँ एकल निर्णय लिनुहुन्छ भने मैले पनि सोच्नु पर्ने नै हुन्छ। मरिसकेको मान्छेले मलाई बचाएर यहाँसम्म ल्याएको छ भने यसमा पक्कै केही त होला। यति भन्दा पनि तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्न भने मैले भन्नु केही पनि छैन। मेरो अन्तिम शब्द नै यही हो, म तपाईँको कुरामा सहमति छैन।
ए उठिस्, ल बस। अनि हिजोदेखि हराएको मान्छे एक्लै छस्, बुहारी लिएर आइनस्?
आधा बाटो पुगेपछि बाटो नै भुलेको महसुस भयो काका, त्यसैले गइनँ। अब बाटो पत्तो लगाएपछि मात्र जान्छु।
होइन के भन्छ यो, हिँडिरहेको बाटो पनि कोही भुल्छ होला कि जान मन भएन तँलाई?
मलाई त कति बेला भेटौँ जस्तो भएको छ काका, तर अब बिस्तारै बाटो खोज्नुपर्ने भएको छ। भेट हुन पनि सक्छ, नहुन पनि सक्छ।
ल के भने होला यसले, तैँले त्यस्तो भन्न सक्छ? बिचरा तेरो लागि भनेर कति आँसु झारेर बसेकी होली, कतिको वचन खपेर बसेकी होली, अनि तँ चाहिँ आफ्नै पारामा जे जे मन लाग्छ त्यही त्यही भन्दै हिँड्ने। हँ हेर बाबु, अरूको कुरा सुनेर आफ्नो बन्न लागेको घर नभत्का कुर्कन गरेर लिएर आइज।
अब आफै विचार गर्नु न, कसैको मनमा कोही पस्न सकेको हुँदैन। अहिले तातो तातो पनि छ, उसलाई सामान्य लाग्न पनि सक्छ, त्यसैले मात्रै हो।
मिलन दाइ,
ए ल भाइ आइपुग्यो, तिमीहरू दुईजना गफ गर्दै गर, मैले चाहिँ सानो काम छ, काम गर्दै गर्छु है त।
हस्।
ल।
मलाई त विश्वासै थिएन तपाईँ यसरी आइपुग्नुहुन्छ भनेर, तर जे जस्तो भए पनि आइपुग्नु भयो, खुसी लाग्यो। यो घरलाई हेर्नु त, पहिला कति हरियाली थियो, शान्ति थियो, आनन्द थियो, अहिले पुरै उजाडिएको छ, मरुभूमि जस्तै। ठुला बा गएदेखि शून्य लाग्न थाल्यो, अनि मलाई पनि खासै बस्न मन लागेन। तपाईँ आउनुभयो भन्ने कुरा सुने, विश्वास लागेन, फेरि म आफै आएँ।
तँलाई त विश्वास लागेको छैन भने यो पुरै गाउँ समाजलाई मैले कसरी विश्वास दिलाउने मरेको मान्छे फर्केर आएको छ भनेर। आफूलाई भन्दा पनि यहाँ समाजलाई विश्वासको भागीदारी बनाउनु पर्ने रहेछ। जस्तो भए पनि यो घरमा छोराको कमी महसुस हुन दिनस्, तँलाई कसरी धन्यवाद दिउँ।
यहाँ सकिएका कुराहरू सबै बिस्तारै फिर्ता हुँदैछन्, अनि तपाईँ भने फेरि मलाई धन्यवादको कुरा गर्नुहुन्छ। मलाई भाइ भनेर सम्बोधन गरिदिए पुग्छ। अस्ति नै आउनुभएको रे, भाउजू पनि देख्दिनँ, अनि भाउजूलाई चाहिँ लिन जानु भएन?
जाँदै थिएँ, त्यहाँ भक्ति साउको बहिनीले आत्महत्या गर्ने प्रयास गरेकी रहेछ। उसलाई रोक्ने हुँदा अलिकति समय लाग्यो।
आदि, तिमी त साह्रै मतलबी रहेछौ। मैले न अरू चाहे न त तिमीलाई नै पाएँ। मैले त तिमीसँग आफूलाई पनि गुमाएँ। मेरो मात्रै एकतर्फी कोसिस थियो, त्यसैले आफ्नो भाग्यलाई दोष दिएँ अनि मनलाई चित्त बुझाएँ, जसले सबै सपनाहरू चुपचाप च्यातिदिन्छ। ठिकै छ, मैले तिमीलाई गलत बनाउन त खोजेको होइन, तर पनि आफूले माया गरेको मान्छेसँग बिछोड हुनु भनेको जीवनले दिन नसक्ने तितो उपहार जस्तै लाग्छ। तिमीसँगको त्यो अन्तिम भेटले मलाई अहिलेसम्म परिवर्तन हुन बाध्य बनायो। त्यो समय तिमीसँग अलग्गिन मेरो लागि सामान्य विदाई थिएन। त्यो त आत्माको अगाडि आधा मन उखेलिएर छुटिएको जस्तै पीडा हो। त्यो बिछोडपछिको पहिलो रात सबैभन्दा कठिन थियो। हृदय छिया छिया, रोक्न नसकेका ती आँसुहरू सबैभन्दा बढी मैले महसुस गरेको थिएँ। होला, सायद ढिलै भए पनि अहिले तिमीसँग भेट भयो, खुसी लाग्यो। तर केही कुरा भने तिमीमा पक्कै परिवर्तन भएछ।
मैले तिमीलाई विश्वास दिलाउन नसकेर मात्रै हो, नत्र तिमीलाई पनि थाहा हुनपर्छ कि सपनाको घर बालुवामाथि बनाएपछि बलेसीको पानीले पनि भत्काउन सक्छ भनेर।
तिमीलाई के थाहा मेरो मनमा के बितेको छ भनेर? तिमीलाई पनि थाहा छँदैछ मेरो यो पनि चाहना होइन कि हामी बोल्दै नबोलौँ, भेट्दै नभेटौँ। समयले केही सही केही गलत सिकाउने रहेछ। अझै पनि समय सकिएको छैन। हामीसँग हिँड्न सक्ने केही बाटाहरू छन्, त्यसको लागि म तयार छु।
ठिकै छ, तिमी चाहन्छौ भने केही थोरै मिठो बोल्न सक्छु, नत्र तिमीसँग यो समय दिएर हाम्रो भविष्य रङ्गीन बनाउने सपना म देखाउन चाहन्न। मैले त्यति बेलै त्यागिसकेँ, अब फेरि सुरु गर्न खोज्दैछु नयाँ जिन्दगी जिउन। यो पटक अरूलाई भन्दा आफूलाई ख्याल राख्ने कोसिस गर्छु। मेरो कुरा बुझ्ने कोसिस गर तिमी पनि। मलाई त्यो चौतारीमा भेटिने हजारौँसँग कुरा गर्नु छैन। मैले पनि कसैलाई नदिएको अमूल्य प्रेम तिमीलाई दिएको थिएँ, तर न त्यसको कुनै मूल्य रह्यो न मेरो। अझै पनि मेरो मनमा तिम्रो लागि निस्वार्थ प्रेम छ।
छोडिदेऊ अब, किताब नै च्यातिएपछि त्यो गाताको के काम? हाम्रो सम्बन्ध नै नरहेपछि कुरा गर्नुको के फाइदा? एकचोटि मुना मदनलाई हेर न, मुना मरेपछि मदन आउनुको के अर्थ भएर? भुल्देऊ अब, तिमीलाई केही खबर आउँछ, तर पक्कै राम्रो खबर आउँछ। त्यो चुरोट निभाए पनि फेरि खान मिल्छ।
यो भाग्यको खेला पनि कस्तो अचम्मको रहेछ है। छोराको कर्तव्य पुरा गर्न हिँडेको म, खै मेरा पाइलाहरू कहाँ डगमगाए पत्तै भएन। जितको अन्तिम बिन्दुमा पुगेर हारेको मान्छे म, जति नै माथि चढ्न खोजे पनि तल नै खस्छु। बाको हत्केलाले थामिएको यो धुरी आज सानो हावाले पनि उडाउने भएछ। बाको पनि अन्तिम इच्छा थियो होला, सास जाने बेलामा छोराको हात मेरो सिरानीमा होस् भनेर। मर्ने बेलामा बालाई एक मुठी पानी पनि खुवाउन सकिनँ। तैँले ठिक गरिस् कान्छा, कमसेकम बाको साथ त छोडेको छैनस्।
अब साथमा भगती नै बा छन्, मनले मान्दैन, कसरी छोडौँ? बरु एक छाक खान्छु, बाको सहारा छोड्न सक्दिनँ। बा पछाडि उभिएको देख्दा पनि निकै हौसला बढेर आउँछ। सायद तपाईँ आउनुभएको कुरा भाउजूलाई थाहा छैन होला।
नत्र सारा दुःख भुलेर आउनुहुन्थ्यो होला। अरू कसैले कुरा सुनाए भन्दा पनि तपाईँले भाउजूलाई राम्रोसँग चिन्नुभएको छ। मान्छे परिवर्तन भए पनि मान्छेको मन परिवर्तन कहिल्यै हुँदैन। भाउजूको मनमा हिजो पनि तपाईँ हुनुहुन्थ्यो र भोलि पनि। सफा पानीको मूल जस्तै छ भाउजूको मन। तपाईँ एकचोटि जानु, भाउजूलाई नजिकबाट निहालेर हेर्नु। तपाईँ बाहेक भाउजूको आँसु अरू कसैले पुस्नै सक्दैन।
मैले पनि त्यस्तो होला भनेर सोचेको थिइनँ। अब ठिकै छ भनेर चित्त बुझाउँला। सबै जलेर सकिए, अब खरानी उठाउन मात्र बाँकी छ। म आफै अचम्ममा परेको छु। जो मसँग धेरै नजिक हुन्छ त्यो मदेखि छिट्टै टाढा हुन्छ। मेरो लागि त्यो रहरको सहर निकै फराकिलो रहेछ। मैले बाटो चिन्नै सकिनँ। केही छिनका लागि मात्र आश देखाएर कोही मदेखि टाढा जान्छन् भने म हाँसी हाँसी बाटो देखाइदिन्छु। आखिर के नै बाँचेको छ र? घरको मुख्य खम्बा नै ढलेको छ, अरूले कति बेलासम्म थेक्न सक्ला र?
त्यही पनि एकचोटि भेट्नु। पहिला एकचोटि कुरा चलेको थियो, मैले खासै वास्ता गरिनँ। हाम्रो सोचाइ गलत पनि हुनसक्छ। बाटोमा कुल्चिएको ढुङ्गालाई त मन्दिर लगेर सजाउँछन् भने तपाईँ एकचोटि मैले भनेको मानिदिनु।
अब हो नै रहेछ भने पनि के नै गर्न सकिन्छ र? सोचौँला। मैले तिमीलाई आफूलाई भन्दा बढी विश्वास गरेको थिएँ, तर तिमीले मेरो विश्वासलाई त्यो खरानीको महल सरह बनायो। ठिकै छ, तिमी म बिना पनि खुसी छौ भने मैले लगाइदिएको यो सिन्दुरको के अर्थ भयो र? तिमी मैले सोचे भन्दा धेरै फरक रहेछौ सविता। बिदाई गरेर प्रतीक्षा गर्न नसक्नेले कसरी मन जित्न सक्छ र? हुन त सबै थोकबाट आस मारेको मान्छेलाई तिमीले साथ दिन्छौ भनेर सोच्नु गल्ती मेरै हो। तिमी सधैँ हाँसी खुसी बस्नु। मेरो कारणले तिम्रो बाटो बन्द भए जस्तो महसुस हुन्छ भने म आफै हटिदिउँला।
मैले कल्पना गरेको भन्दा पनि गहिरो कुरा गर्नुभयो तपाईँले। म तपाईँको लागि जिन्दगीभर कुरेर बस्न सक्छु। चन्द्रमामा दाग छ भनेर टाढाबाट देखिँदैन, त्यसको लागि नजिक नै जानुपर्छ। मैले त तपाईँलाई मन्दिरको देउता भन्दा पनि विश्वास गरेको थिएँ। तपाईँले सोचेको जस्तो गलत म कहिले पनि हुन सक्दिनँ, मलाई विश्वास गर्नुहोस्।
विश्वास त मैले तिमीलाई आफूलाई भन्दा बढी गरेको थिएँ, तर अफसोस आफूलाई नै चोट पुग्ने गरेको रहेछु।
थक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन। पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।